श्री राधा कृष्ण चरणकमलेभ्यो नमो नमः। श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामं नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाभिवासम्। हस्ते च मालाहृदि कृष्णतत्त्वं जिह्वाग्रभागे वरराममन्त्र यन्मस्तके केशवपादतीर्थं शिवं महाभागवतं नमामि। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। जय जय गण्डकी मोक्षदायिनी। जय जय
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
जय जय गण्डकी मोक्ष।
मोक्षदायिनी। जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी दायिनी।
जय हो। जय जय गण्डकी मोक्षदायिनी।
कल कल निर्झर दिव्य कर्णाले।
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 अमृत गङ्गा जल
गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी
मोक्षदायिनी। जय जय गण्डकी मोक्षदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
जय जय
गण्डकी मोक्षदायिनी। जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी दायिनी।
जय हो। जय जय गण्डकी मोक्षदायिनी।
जय जय कौशिकी अभय प्रदायिनी।
जय जय कौशिकी अभय प्रदायिनी।
जय जय कौशिकी अभय प्रदायिनी। हिमालय गिरिनन्दिनी लोक पावनी भगवती कौशिकी नदीको पावन पुलिन यज्ञ मूर्ति भगवान वराहको पादास्थल अमृत पिण्ड पिण्डेश्वर महादेवको समीपमा विश्वामित्र महाराज गदी गादी मार्कण्डेय दुर्वासा आदि तपमूर्ति ऋषिहरूले तपस्या गरेको यो कौशिकीको पावन तट चतराधाम यो आफै पवित्र देवभूमि हो, ऋषिभूमि हो, तपोभूमि हो। यो तपोभूमिमा आयोजित महाकुम्भ मेलामा जीवनलाई लाभान्वित बनाउनका लागि, जीवनलाई पुण्यदायक बनाउनका लागि, जीवनलाई वरदान साबित गर्नका लागि उपस्थित हुनुभएका कर्तव्यनिष्ठ कर्तव्यपरायण श्रद्धेय पिताजीहरू, भक्तिमती स्नेहमयी करुणामयी वात्सल्यमयी आमाहरू, मातृशक्तिहरू, म यहाँहरूलाई हार्दिक सम्मान अभिनन्दन गर्न चाहन्छु, गर्छु। देवी भागवतमा एउटा श्लोक आउँछ, सर्वेषामेव दानानां अन्नदानं विशिष्यते अन्नदानात् परो धर्म न भूतो न भविष्यति। अन्नदान भन्दा ठुलो दान संसारमा हुँदैन आमा, हुँदैन। सबैभन्दा महत्त्वपूर्ण दान के हो आमा हो? ए बुवा के हो? अन्नदान हो। तपाईले भात खान पाउनु भएन भने छटपटाएर मर्नुहुन्छ, कालको मुखमा पर्नुहुन्छ। अन्न खान पाइएन भने प्राण जान्छ, त्यही अन्नलाई हामी उपेक्षित गर्छौँ। यस्ता कतिवटा मुलुक छन् जहाँ भात खानै पाइँदैन र काला काला मान्छे भएको ठाउँ कुन देश हो म जान्दिनँ, त्यहाँ बालुवा मात्रै हुन्छ, टाढीका रुख मात्रै हुन्छ, त्यहाँ अन्न खान पाइँदैन। विदेशीले बिस्कुट लगिदिन्छ। मलाई त्यो बाहिर गएका सुरक्षाकर्मीहरू 1-1.5 वर्ष बाहिर गएर आउँथे, महाराजजी हामीले खाएर फ्यालेको थालको भात पनि त्यहाँका मान्छेले टिपेर खान्थे भन्छन्। कल्पना गर्नुहोस्, त्यसले परमात्माले कति ठुलो कृपा गरेको छ। एकपल्ट होइन, तीन तीनपल्ट धानको भात खान्छौँ हामी, हो कि होइन भन्नु त? तीन तीनपल्टसम्म भात पकाएर खान्छौँ। यति लगेर खोलेमा मिल्काइदिन्छौँ, यति लगेर नालीमा फ्यालिदिन्छौँ। कल्पना गर्नु, ती देशका मान्छेले यो देख्दा कस्तो लाग्दो त। हामीलाई यति ठुलो कृपा, यति ठुलो अनुग्रह परमात्माको छ, भगवानको छ। सिङ्गो विश्व बनाउने मन भए आफै बने पुग्दछ। यस कारणले पहिला आफूलाई लिइहाल्नुहोस्, म कुन हैसियतको हो, मेरो धरातल के हो, म कस्तो व्यक्ति हुँ, मैले के गर्नुपर्छ भनेर तपाईँले आफूलाई पछाडि फर्केर हेर्नु भएन भने जीवन दुर्घटनाग्रस्त हुन्छ। एकपल्ट हेर्नुहोस्, हाम्रा पूर्वजलाई सम्झिनुहोस्, हाम्रो धरतीलाई सम्झिनुहोस्, हाम्रा बाउ हजुरबाउलाई सम्झिनुहोस्, हामीलाई जुन ठाउँमा यो ठाउँमा पुर्याए ती महान आत्माहरूलाई सम्झनुहोस् र अहिले नेपाललाई सम्मान गर्नुहोस्। आमा बुवा, यस्तो महान यस्तो पवित्र धरती दुनियाँमा कहीँ पाइँदैन। नेपाल अमृतको भूमि हो। मैले तपाईँहरूलाई यो पटक पटक भनिरहेको छु। प्रत्येक प्रवचनमा 75 जिल्लामा मैले यो कुरा सबैलाई निवेदन गरेको छु। आज म तपाईँहरूलाई अस्ति चौलानी नदीमा पुगेको थिएँ, बैतडी जिल्लाको र दार्चुला जिल्लाको दोभानमा रहेको चौलानी नदीमा पुर्याएको थिएँ, जसलाई पुराणमा चर्मण्यवती भनेको छ। त्यहाँसम्म म पुगेको थिएँ, बिचमा अल्मलियो। आज म तपाईँलाई महाकालीमा नुहाउँछु, नुहाएर अनि फर्काएर ल्याउँछु। महाकालीमा हामी कहाँ गयौँ भन्दा दार्चुला जिल्लामा गयौँ। दार्चुला जिल्लाबाट माथि लिपुलेक गयौँ। स्कन्द पुराणको मानस खण्ड पल्टाएर हेर्नुहोस्। मानस खण्डमा पृथ्वी, यो भूमण्डलको, यो ब्रह्माण्डको जो मध्य भूभाग हो, अनि त्यो मध्य भूभागको उत्तर भाग हो, त्यो वर्तमानको नेपालको दार्चुला जिल्ला हो भनेर लेखेको छ। कुरा बुझ्नुभयो? हामी घरमा पूजा लगाउँदा दियो कलश गणेश थाप्छौँ र उत्तरतिर कसको पूजा गर्छौँ? ओम उत्तरे कुबेराय नमः, गन्धाक्ष पुष्पाणि समर्पयामि नमस्करोमि, उत्तरे कुबेराय नमः। उत्तरपट्टि कुबेरलाई पूजा गर्छौँ भन्छौँ होइन? सबै भनिरहँदाखेरि यसको उत्तरको केन्द्रबिन्दु कहाँ हो भन्दा स्कन्द पुराणको मानस खण्डले यो पृथ्वीको उत्तर भूभाग भनेको चाहिँ वर्तमानको दार्चुला जिल्लाको लिपुलेक नै उत्तर भूभाग हो, त्यो चाहिँ कुबेरको राजधानी हो भनेर लेखेको छ। कुबेरको राजधानी यदि पृथ्वीमा काहीँ हो भने वर्तमानको लिपुलेक नै कुबेरको राजधानी हो भनेर स्कन्द पुराणमा प्रष्ट लेखेको छ, प्रष्ट वर्णन गरेको छ। त्यही लिपुलेक, त्यसलाई लिपुलेकलाई स्कन्द पुराणमा लिपि पर्वत भनेको छ। के भनेको छ? त त्यो महान हिमालय लिपुलेक लिपि पर्वत भनिन्छ संस्कृतमा। त्यो लिपि पर्वतमा कुबेरको राजधानी रहेछ। कुबेरलाई एक दिन के इच्छा लाग्यो भने राजस्व यज्ञ गर्नु पर्यो भनेर इच्छा लाग्यो र 101 बडे बडे सन्त महन्त ऋषि महर्षि सबै धर्माचार्यहरूलाई बोलाउनु भयो। विश्वामित्र वशिष्ठ अत्रि अङ्गिरा भृगु पुलस्त्य पुलह क्रतु सारालाई बोलाउनु भयो र ठुलो यज्ञ प्रारम्भ गर्नु। त्यो यज्ञमा भगवान शुकदेव स्वामीको पनि आगमन भयो। शुकदेवका पिता भगवान वेदव्यासको पनि त्यहाँ आगमन भयो। वेदव्यासलाई त्यो यज्ञको आचार्य बनाउनु भयो कुबेरले। वेदव्यास आचार्य भएको यज्ञ दुनियाँमा काहीँ भयो भने त्यो वर्तमानको नेपालको लिपुलेकमा भएको छ। त्यो मानस खण्ड हेर्नुहोस् पल्टा। वेदव्यास त्यो यज्ञको आचार्य यज्ञाचार्य भएर यज्ञ सुरु गराउनु भयो। त्यहाँ बडा समस्या के भयो भने पानी छैन। के छैन? पानी छैन। यज्ञ गर्न अधिक पानीको आवश्यकता हुन्छ। बिहान गुरुहरूले नुहाउनु पर्यो, परेन? शौचालय जानु पर्यो, हात गोडा धुनु पर्यो, पूजालाई पनि त्यही पानी प्रयोग गर्नु पर्यो, लुगा धुन त्यही पानी, भात पकाउन त्यही पानी, पिउन त्यही पानी, पूजा आजामा त्यही पानी, बर्तन माझ्न त्यही पानी। अरे पानी बिना त एक निमेष पनि हाम्रो जिन्दगी चल्दैन। त्यही भएर आपो वै नारायण, जललाई नारायण भनेको छ, भगवान भनेको छ। जल जीवन जल भन्छ नि आजकल, के भन्छन् अरे? के भनेको त जीवन जल भनेको? बोतलमा जीवन जल लेख्छ, अर्थात् जल नै तिम्रो जीवन हो, जल नभए तिम्रो जीवन छैन भनेको हो।
जल नै जीवन हो।
कुरो बुझ्नुभयो? के हो? जल तिम्रो जीवन हो। यसलाई गङ्गामा लगेर टपरा नसेलाउ, त्यही कारणले भनेको। आगोको राँको लगेर कोसीमा नहाल, केराका थम्बा नहाल, मरेका मुर्दाको त्यो बाँस घोचो नफ्याल। यहाँको देउता पूजा गरेको सेलाउन आएको भन्छन् विराटनगर धरानका सप्ताह लाएर, अनि त्यहाँको घरको मैला धैला बोरामा हालेर सत्र टपरा सबै कोसीमा हालिदिन्छन्।
फोहोर
बोराका बोरा ल्याएर सेलाएको अरे पाती।
फोहोर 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 हाल्ने
अब यो जीवन जल जीवन तिम्रो हो, जल तिम्रो जीवन हो, त्यो जलको रक्षा गर भएर हाम्रा उपनिषदले वेदले भनेको छ। आपो वै नारायण, जल भगवान हो, जल नारायण हो, जल जीवन हो, जल प्राण हो। जल नभई कोही बाँच्न सक्दैन। एकपल्ट मलाई कुन चाहिँ यसो रिमोट घुमाउँदै त्यो के टिभी अरे बाबु, त्यो विदेशी त्यो भाग बाघ भालु के के कुद्ने जोग्राफी हो, जोग्राफी हो। त टेलिभिजन हेर्दै थिएँ, एउटा विचित्र घटना देखेँ। कुन समुद्रमा हो म जान्दिनँ। समुद्रमा जाँदा जाँदै जाँदा जाँदै कति दिन हिँडेपछि समुद्रको बिचमा गएर जहाज बिग्रियो, जहाज बिग्रियो। उनीहरूले अलिअलि पानी बोकेका थिए, त्यो पानी सकियो, पिए एक दिन, दुई दिन, चार दिन, पाँच दिन, 10 दिन कति भयो। अब समुद्र खारो छ, त्यो नाउ पानीमाथि तरिएको छ, डुबेको छैन। हुँदा हुँदै हामीसँग भएको खानेकुरा पनि सकियो, सारा सिद्धियो, पानी छैन। हुँदा हुँदै ती मान्छे त्यो नाउमा के हो बेहोस हुन थाले। अनि बेहोस हुन थाले, भोक लाग्यो, असह्य भयो। अनि ऊ त्यहाँ अर्को लडेको छ, कोही मर्दैछन्, कोही गर्दैछन्, कोही के भएको छ। त्यही मध्येको एउटा मान्छे अलिअलि घिस्रिँदै घिस्रिँदै आएर एउटा मान्छेको यहाँ खान थाल्यो, यहाँ तिग्रामा टोको गरक्क टोको गर्छ, ऊ छुन सक्दैन। उसले यहाँ टोकेर चिथोर र एउटा चोक्टो मासु लुछेर खाँदै थियो। कल्पना गर्नुहोस्, त्यो हेर्न सकिनँ, त्यो दुर्दशा, त्यो आकुल व्याकुलको परिस्थिति मैले हेर्न सकिनँ। ए यो घुमा अर्को च्यानल लग्यो, अर्को च्यानल भट्ट यस्तो देखाउँछ बदमास, राम राम मेरो सातो गयो, आङ जिरिङ्ग भयो, मैले हेर्न सकिनँ। एउटा जिउँदो मान्छेले अर्को जिउँदो मान्छेलाई घिस्रिँदै यो तिग्राको मासु टोकेर खाइरहेको थियो। समुद्रमा त्यो कति दिनदेखि त्यो जहाज बिग्रेको थियो। आखिरी वरिपरि समुद्र छ, तर समुद्रमा बिचमा भएको मान्छे पानी नखाएर तडपी तडपी मरेको छ। कल्पना गर्नु हो, हामीले समुद्र मन्थन भयो भन्छौँ, अमृत उत्पन्न भयो भन्छौँ। अथातौ सम्प्रवक्ष्यामि कलशोत्पत्तिमुत्तमम् उत्तरे हिमवत् पार्श्वे क्षीरोदो नाम सागरः। उत्तरपट्टि हिमालयमा अमृत जल हो, जीवन जल हो। हिमालयका सबै पानीहरू अमृत तुल्य हुन्छन्, हो कि होइन भन्नु त? खारो हुँदैन, नुहिलो हुँदैन, मिठो पानी हुन्छ। त्यहाँको पानी स्वरूप स्वरूप गर्दै खायो भने पनि तागत ऊर्जा मनुष्यलाई प्राप्ति हुन्छ। यस्तो जल यो देशमा छ, यस्तो पवित्र स्वच्छ निर्मल गङ्गा यो देशमा छन्। हामी कति भाग्यशाली हौँ। यसकारणले जलको संरक्षण गर्नु हो, नदीको रक्षा गर्नु हो, पानीमा फोहोर कहिले नहाल्नु हो। यदि एक गङ्गा सुक्यो भने हाम्रो प्राण पनि सुक्छ, हाम्रो अस्तित्व पनि सुक्छ, हाम्रो इतिहास पनि सुक्छ। हो कि होइन भन्नु त? हो कि होइन?
हो।
प्राणीसँग, पानी जलसँग हाम्रो इतिहास छ। सिन्धु घाटीको सभ्यता, गण्डकीको सभ्यता, कोशीको सभ्यता, बागमतीको सभ्यता, कर्णालीको सभ्यता सिकेर जन्मेका हाम्रा पूर्वजहरू। हामी सबै नेपाली Assam, Bhutan, Burma, Meghalaya, America, बेलायत, जर्मन, अस्ट्रेलिया, नर्वे कुनै पनि देशमा छौँ, ती सम्पूर्ण नेपालीको मूल स्थल भनेको हो कर्णाली तट हो, कर्णाली प्रदेश हो, सिजा हो, हुम्ला जुम्ला हो, बैतडी दार्चुला हो। त्यो धरती हाम्रा पूर्वजको धरती हो। त्यहीबाट आएर विश्व मुलुकमा हामी नेपाली फैलेका छौँ। कारण यी सबै सभ्यता नदीका किनारबाट सुरु भए। हाम्रा धाम पनि हेर्नु हो नदीको किनारमै हुन्छ। बनारस कहाँ छ भन्नु त? गङ्गाको किनारमा।
गङ्गाको किनारमा,
वृन्दावन कहाँ छ?
यमुनाको किनारमा,
यमुनाको किनारमा। इलाहाबाद प्रयाग कहाँ छ? गङ्गा र यमुनाको सङ्गममा, हो कि होइन?
यमुनाको सङ्गममा हो।
हरिद्वार कहाँ छ? गङ्गाजीको किनारमा। बद्रीनाथ कहाँ हुनुहुन्छ? अलकानन्दको किनारमा।
अलकनन्दाको किनारमा,
केदारनाथ कहाँ? मन्दाकिनीको किनारमा। हेर्नुहोस्। अयोध्या कहाँ छ?
सरयुको किनारमा, पशुपतिनाथ कहाँ?
सरयुको किनार,
बागमतीको किनारमा, देवघाट कहाँ?
बागमती
गण्डकीको किनारमा।
त्रिशूली गण्डकीको किनार,
ल हेर्नुहोस्, बराह क्षेत्र कहाँ? कोशीको किनारमा, चतराधाम कहाँ?
कौशिकीको किनारमा, कौशिकीको किनार,
कोशीको किनारमा, माईधाम कहाँ? माई नदीको किनारमा।
माइको।
ए राधे, ए राधे, हाम्रो सभ्यता नदीको तटबाट सुरु भयो। त्यही भएर हामी हिन्दू धर्मावलम्बीको तीर्थ सारा नदी किनारमा अवस्थित छ। जीवन र जल अनुन्यासित सम्बन्ध राख्ने विषय हो। यही भएर दार्चुलामा लिपु लेकमा पानीको अभाव भयो। त्यस पछाडि कुबेरले व्यासजीलाई भन्नुभयो, भगवान, हे यज्ञाचार्य प्रभु, हे गुरुदेव, पानीको अभाव भयो, जलको अभाव भयो, कसो गरौँ भनेपछि यक्षराज कुबेरको वचनलाई शिरोधार्य गरेर भगवान वेदव्यासले कैलाशतिर फर्केर शिवको आराधना गर्नुभयो। शिव भगवान प्रसन्न हुनुभयो र शिवले भन्नुभयो, हे व्यासजी, मलाई किन याद गर्नुभयो, के काल पर्यो, के हेतु पर्यो मलाई सम्झनुभयो भनेपछि व्यासले भन्नुभयो, हजुरका प्रिय सखा यक्षराज कुबेर यो लिपुलेकमा महान यज्ञ गर्दै हुनुहुन्छ, यहाँ पानीको अभाव छ, हजुर कृपा वत्सल होइबक्सन्छ, हजुरका जटामा गङ्गाजी सुप्रतिष्ठित हुनुहुन्छ। यन मस्तके केशव पाद तीर्थम, जसका मस्तकमा के हुनुहुन्छ? केशव पाद तीर्थम। भगवान श्याम सुन्दरको चरण धोएको चरण भुइँमा काहीँ नपोखियोस् भएर भगवान शिवले आफ्ना जटामा कटेउरो बनाएर राख्नु भएको छ। कुरा बुझ्नुभयो? जटालाई कटेउरो जस्तो बनाएर त्यो बिच टुप्पीमा के राख्नु भएको छ? गङ्गाजल चरणामृत। त्यो चरणामृत नझरो भएर सुरक्षित राख्नु भएको छ। भगवान वेदव्यासले भन्नुभयो, प्रभु हे कृपा वत्सल, हजुरका जटामा सुशोभित भएकी भगवती गङ्गालाई यो लिपुलेकमा अवतरित गराइदिनु। व्यासजीको यो प्रार्थना सुनिसके शिवले भन्नुभयो, हवस्। र शिवजीले आफ्ना जटामा बसेकी गङ्गालाई भन्नुभयो, हे गङ्गे, तिमी यो लिपुलेकमा ओर्ल, ओर्ल देवी ओर्ल, यक्षराज कुबेरको महायज्ञमा तिमी सवारी हौ, तिम्रो वेदव्यास जस्ता महान ऋषिले तिम्रो पूजा गर्छन्, कुबेरले तिम्रो अभिनन्दन गर्छन्, देवी ओर्ल। गङ्गाजी ओर्लिनु भएन। पटक पटक गङ्गाजीलाई शिवजीले अवतरित गर्न हुनका लागि प्रार्थना गर्नुभयो, तर गङ्गाजी झर्नु भएन। पटक पटक प्रार्थना गरेपछि पनि नझर्दा शिवजीले भन्नुभयो, गङ्गा तिमी किन नओर्ले कि? प्रभु, म माथि ठुलो अन्याय परेको छ, त्यही भएर म नओर्ले कि। के अन्याय पर्यो? तपाईँले मलाई भागीरथी भन्नुभयो र जटाबाट झार्नुभयो, म खत्रक्क तपाईँको हित र कल्याणको लागि ओर्ले, ठिकै थियो, हरिद्वारसम्म राम्रै थिएँ, त प्रयाग पुगेपछि करोडौँ करोडौँ मान्छेको टट्टी पिसाब सारा मेरा गङ्गाजीमा मेरा थाप्लामा झारिदिए र मलाई दूषित बनाए। काशीमा पुग्दा पनि त्यस्तै गति भयो। म अहिले गङ्गा गङ्गा रहिन, करोडौँ मान्छेको टट्टी पिसाब हाल्ने नाले या ढलमतीमा परिणत भएकी छु। हे प्रभु, रिसानी माफ होस्, म त्यो अपमान हुन धरतीमा झर्दिनँ। होइन देवी, अब तिमी अपमानित हुन्न, तिमी ओर्ल न। होइन होइन प्रभु, मलाई यमुना भन्नुभयो र कलिन्दगिरी नन्दिनी भएर म यमुना प्रकट भएँ। मलाई पनि हथरकुण्डसम्म त राम्रै थियो, हरियाणा पन्जाबको साथसम्म, त्यहाँबाट दिल्ली के पुगेकी थिएँ। दिल्लीका करोडौँ मान्छेको टट्टी पिसाब उनै यमुना मैयामा लगेर ढल खसालिदिए। मेरो यो दुर्गति छ। त्यहाँसम्म मात्रै हो र यो काठमाडौँका फोहोरी मान्छेहरू, बदमास मान्छेहरू खुब असल छ भन्छन् काठमाडौँमा, देशै हाँक्छु भन्छन्, तर तिनै काठमाडौँका राम्रा भनाउँदा मान्छेको टट्टी पिसाब लगेर बागमतीमा ढल खसाल्छन्। हे प्रभु, मेरो यो गति छ, यो दुर्गति छ, यस्तो अपमान छ, यो अपमान सहन म धरतीमा अवतीर्ण हुन्न, प्रभु क्षमा बक्स्योस्। भगवानले भन्नुभयो, देवी त्यस्तो अपमान हुँदैन, सुदूरपश्चिमका मान्छे साह्रै सज्जन छन्, गङ्गामा गएर कहिले टट्टी पिसाब गर्दैन। यस कारणले तिमी आऊ आऊ भनेर प्रार्थना गर्नुभयो, अह गङ्गाजी मान्नुहुन्न।
अनेक तरहले बहुशत प्रार्थित बारम्बार प्रार्थना गर्नुभयो, पटक्कै परिवर्तन आएन गङ्गाजीमा। भगवान शिव आशुतोष, शिवको नाम के हो? आशु भनेको चाँडै, तोष भनेको सन्तुष्ट, क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा, क्षणे क्षणे, एकैछिनमा खुसी एकैछिनमा रिसा। शिवजीको लीला कसले जानेर सक्ने? भगवान शङ्करलाई क्रोध आयो, पटक पटक सम्झाउँदा पनि गङ्गाजी नझरेपछि भगवान शङ्कर रिसाएर हातमा त्रिशूल लिएर महाकाल बन्नुभयो। राधे राधे।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।